तपाईलाई आज म यो गिलोय चूर्णको बारेमा जानकारी दिनेछु। यो अहिले मैले तपाईलाई यो भास्कर भन्ने कम्पनी नेपाली कम्पनी हो। यो भास्कर भन्ने कम्पनीको देखाइरहेको छु। विभिन्न कम्पनीहरूले अहिले नेपाली इन्डियन कम्पनीहरूको चूर्ण चाहिँ आयुर्वेद पसलमा तपाईले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। यो गिलोय चूर्ण, यो गिलोयको सिरपमा पनि झोलमा पनि आउने गर्छ र यो चूर्ण हो तपाईलाई अहिले मैले देखाइरहेको। यो कोभिडको बेलामा, कोरोनाको बेलामा विशेष गरेर धेरैजनाले यो गिलोय चाहिँ सेवन गरेको पाइयो। त्यति बेलादेखि यो अझ बढी पपुलर भयो, किनभने यसले इम्युनिटी बुस्टरको काम गर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इम्युनिटी बुस्टर भनेर लेखिएको पनि छ। यसले इम्युनिटी पावरहरू बढाउने, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउने, चाहे जुनसुकै रोगको लागि होस्, कोभिडको लागि होस् अथवा जुनसुकै रोगको लागि होस्, रोग प्रतिरोधात्मक क्षमता बढाउने भएको कारणले गर्दा यो गिलोय चूर्ण एकदमै महत्त्वपूर्ण मानिन्छ। यो गिलोयलाई हाम्रो नेपाली भाषामा, नेपाली उसमा चाहिँ तपाईँको यो गुर्जो भनेर पनि चिनिन्छ। तपाईँहरूलाई थाहा छ होला, यो गुर्जो भन्ने जङ्गलहरूमा पाइन्छ। यो जो त्यही गुर्जोबाट बनाएको यो चूर्ण हो। अब त्यो गुर्जो पनि कतिले अहिले घर घरमा पनि रोप्ने गरेको पाइन्छ। अब त्यसको सिरप बनाएर त्यसलाई भिजाएर त्यसको पानी खानाले पनि राम्रो हुन्छ। अथवा त्यो सम्भव छैन भने तपाईँले यो आयुर्वेदिक पसलहरूमा सजिलैसँग प्राप्त हुन्छ। यो गिलोय चूर्ण हो, यो पाउडर हो। यसलाई चाहिँ तपाईँले लगेर एक एक चम्चा बिहान बेलुका खानुभयो भने यसले राम्रो गर्छ। सकेसम्म यो खाली पेटमा खानुभयो भने यसले तपाईँको रोग प्रतिरोधात्मक क्षमता बढाउने र तपाईँलाई जोइन्ट पेनहरूको समस्या छ भने त्यसलाई पनि राम्रो गर्ने र यसले चाहिँ ब्लड प्रेसर हाई हुने, अब उच्च रक्तचापलाई पनि यसले चाहिँ अलिकति त्यसलाई चाहिँ राम्रो गर्ने भएको कारणले गर्दा यो अरू समस्याको लागि पनि यो गिलोयले एकदमै राम्रो गर्ने भएको कारणले अहिले गिलोय चूर्ण एकदमै पपुलर छ। तपाईँहरूले पनि यो आयुर्वेदिक पसलबाट लगेर सेवन गर्न सक्नुहुन्छ। र यो पनि एउटा आयुर्वेदिक मेडिसिन भएको कारणले गर्दा यो मेडिसिन सेवन गर्दा तपाईँले एकचोटि आयुर्वेद फिजिसियनसँग एकचोटि कन्सल्ट गरेर अथवा वैद्यसँग एकचोटि सल्लाह गरेर तपाईँले खानुभयो भने राम्रो हुन्छ। अब यसको सेवन विधिहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा पनि लेखिएको छ रोग प्रतिरोधात्मक क्षमता वृद्धि, गाँठिया, अर्थराइटिक्स, रक्त शोधक भनेर लेखिएको छ। 3 अथवा 3 देखि 6 ग्राम अथवा 1-2 चम्चा चाहिँ पानीसँग दिनको 2 पटक खाने अथवा चिकित्साको सल्लाह अनुसार, फिजिसियनको सल्लाह अनुसार भनिएको छ। तपाईँले त्यही अनुसार चाहिँ यसलाई सेवन गर्नुभयो भने रोग प्रतिरोधात्मक क्षमता बढाउनको साथै यसले अरू रोगहरूबाट पनि हाम्रो शरीरलाई बचाउन चाहिँ सहयोग गराउँछ। र यो आयुर्वेदिक पसलमा सजिलै पाउने कारणले गर्दाखेरि तपाईँले जुनसुकै आयुर्वेदिक पसलबाट पनि यो लिन चाहिँ सक्नुहुन्छ। धन्यवाद।